पदस्थ अधिकारीहरूले यति लामो समय दिएर हैन यो बैठक सम्पन्न गर्ने क्रममा हामी छौँ। यसले चाहिँ यो विषयको महत्त्वलाई झल्काउँछ भन्ने मलाई लाग्दछ। यो अन्तर सरकारी वित्त परिषदको कम्तीमा पनि वर्षमा एकचोटि चाहिँ हामी जुन बसेका छौँ, यसलाई खालि एउटा कर्मकाण्ड वा रिचुअल भन्दा पनि जेन्युइन मुद्दाहरूको सम्बोधन कसरी गर्न सकिन्छ भन्ने बारे यहाँहरूले पनि लामो लामो दूरी तय गरेर आउनु भएको छ र यहाँहरूले उठाउनुभएका धेरै विषयहरूलाई मैले पनि टिपेको छु, साथीहरू सबैले टिप्नु भएको छ। केही कुराहरूलाई निर्णयको रूपमा हामी लिएर आउँछौँ र राम्रा राम्रा इनपुट्सहरू पनि आएका छन्, चासो, चिन्ता र यो अहिलेको संविधानप्रति हाम्रो सरकारको पूर्ण वफादारी छ। संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र यहाँभित्र चित्त नबुझेका कुराहरू पनि यही संविधानमै लेखेका, उल्लेख गरिएका धाराहरूमा टेकेर नै सुधार गर्ने भन्ने पार्टीको घोषित नीति छ। यति मैले भन्न आवश्यक ठाने, किनकि बाहिर बजारमा कहिलेकाहीँ संविधानै फाल्छन् कि यत्रो प्रचण्ड बहुमत छ भन्ने छ। धारा 274 ले संविधान संशोधनको विधि तय गरिदिएको छ। धारा 275 ले जनमत सङ्ग्रह लगायतका विषयहरूलाई गरेको छ। त्यो दुईटा खुड्किलामा नै टेकेर हामी अगाडि जाने हो। र अहिलेको सङ्घीय ढाँचा, यो प्रादेशिक संरचना, स्थानीय सरकारहरूको सङ्ख्या, आकार, उनीहरूको ल्याकत, यो सबैका बारेमा पनि हामी त्यो संवैधानिक फ्रेमभन्दा बाहिर गएर गर्दैनौँ। यति कुरा यहाँहरूलाई मैले राख्न चाहेँ। आजका निर्णयहरूले धेरै आज छलफल गरिनुपर्ने एजेन्डासँग एउटा तादात्म्य राखेर आएका छन्। छुटपुट भएका कुराहरूलाई हामी सम्बोधन गर्ने नै छौँ। अलि मैले रिइन्फोर्स गर्नुपर्ने चार पाँचवटा बुँदाहरूमा अब यो वित्तीय सङ्घीयताकै, फिस्कल फेडरलिजमकै मूल मर्म अनुसार हामी गरिराखेका छौँ त भन्ने कुराहरूमा म राजनीतिमा आउनुभन्दा अगाडि वा आएपछि संसदमा पनि र अहिले चाहिँ मन्त्रीकै रूपमा पनि यी कुराहरू हेर्दाखेरि जुन बाँडफाँडको कुराहरू छन् त्यसलाई अधिकारसँग मात्र होइन, क्षमता सँगसँगै पनि लानुपर्छ भन्नेमा यहाँहरूको पनि मत आएको छ। त्यसलाई अब यो कुन पहिला गर्ने हो, क्षमता उ गरेपछि अनि बल्ल पैसा दिन थाल्ने हो कि दुईटा सँगसँगै गर्ने हो भन्ने कुरामा हामीले मिलेर नै अगाडि जानुपर्ने हुन्छ। केही सीमाहरू छन् फेडरल, यहाँहरूले देखिराख्नु भएको छ, रेभेन्यू कन्सट्रेन्ट छ, 1480 अर्ब यसपालि उठाउने भनेर लक्ष्य छ हाम्रो, तर त्यो टार्गेट मिट गर्नलाई सम्पूर्ण आन्तरिक र बाह्य प्रतिकूलताहरूले गर्दा एकदमै गाह्रो परिराखेको छ। गत सालको भन्दा सिलिङ घटेर आएको छ र माथिको चाप तपाईँहरूका ट्रान्सफर नहोस् भनेर साथीहरूले हामी आउनुभन्दा अगाडिदेखि नै यहाँहरूको चाहिँ सिलिङ यथावतै रहोस् भनेर पनि ध्यान दिनुभएको मैले पाएको छु। अब बाँकी एक महिनामा हामीले यो रिसोर्स एन्भेलोपलाई कति एक्सप्यान्ड गर्न सक्छौँ त्यसमा हामी लागिरहेका छौँ। रेभेन्यूमा पनि हामी आइसकेपछि अलिकति अपटिक देखिन थालेको छ र अन्य बाह्य स्रोतहरू, आन्तरिक ऋणका सीमाहरूलाई पनि यत्रो तरलता भएको समयमा अलिक क्रिएटिभली युज गर्न सक्छौँ कि र मित्र राष्ट्रहरू, दात्री निकायहरूको सदाशयतालाई पनि उपयोग गर्दै हाम्रो फिस्कल स्पेसलाई अलिकति बढाउने प्रयासमा हामी छौँ र त्यो बढेको खण्डमा यहाँहरूप्रतिको आलोकेसन पनि अलिकति चाहिँ सकारात्मक ढङ्गले नै माथि जाने आशा मैले लिएको छु। यद्यपि मैले अहिले ठ्याक्कै कमिट गर्न सक्ने अवस्था छैन, तर मैले भन्न खोजेको यति प्रतिकूल समयमा पनि यहाँहरूलाई विनियोजन गरिएका अमाउन्टहरू चाहिँ पहिलेभन्दा नघट्ने गर्ने त्यो चेतनाका साथ चाहिँ अगाडि आएको मेरो बुझाइ छ। अब यो दिन त दियौ तर सबै शर्त राखेर दियौ भन्ने खालको यहाँहरूको गुनासो, त्यसलाई हेरौँला, त्यसको अनुपात घट्दै जानुपर्छ। पहिले पहिले सायद सङ्घमा राख्न नसकिएका आयोजनाहरू सबै प्रदेश र स्थानीय तहमा यहीँबाट लोड गरेर पठाइदिने, ती कुराहरूलाई हामीले अलिकति सम्बोधन गरौँला। अनुदान प्रणालीको कुराहरू यहाँ हामीले नोट गरेका छौँ, होइन। अब अघि कर्णालीका मन्त्रीजीले पनि भनिहाल्नुभयो, यति डिपेन्डेन्ट छौँ हामी, होइन, आन्तरिक स्रोत नहुँदाखेरि केन्द्रले जे दियो त्यसैमा। अब अफकोर्स फेडरल सिस्टममा अनइभन हुन्छ, एसिमेट्रिक हुन्छ। तपाईँ हिन्दुस्तानमा हेर्नुभयो भने महाराष्ट्र र गुजरातले सिङ्गो हिन्दुस्तान धान्दिया जस्तो देखिन्छ आँकडाहरूमा, 40-50%।
हाम्रोमा कर्णालीको कन्ट्रिब्युसन 4% जति छ जिडिपीमा, बागमतीको अब काठमाडौँ भ्याली चितवन भएको हुनाले झन्डै 40% छ होइन। तर यही विषमतालाई चिर्न नै सङ्घीयता आएको हो होइन, एसिमेट्रीलाई सम्बोधन। त्यसैले यो विशेष अनुदानहरूकोमा अलि अलिकति पुनर्मूल्याङ्कन पनि गरौँला। स्पेसल इकोनोमिक जोनहरू बनाउन सकिने विशेष क्षेत्रहरू संविधानमै लेखेको छ, त्यसको हामीले एक्सर्साइज गर्न सकेका छैनौँ, त्यतातिर हामी जाउँला।